सिनामंगलको तर्साउने डेरा। काठमाडौंको सिनामंगलको एउटा पुरानो गल्लीमा एउटा डेरा थियो, सस्तो, सुनसान अनि अनौठो रूपमा सधैं खाली। स्थानीयहरू त्यसलाई तर्साउने डेरा भन्थे, तर कसैले खुलेर कुरा गर्दैनथे। रोहित, जो नयाँ-नयाँ काठमाडौं आएको थियो, त्यही डेरा भाडामा लियो। उसलाई पैसाको खाँचो थियो अनि त्यति सस्तो कोठा उसले कहिल्यै देखेको थिएन। घरबेटीले केवल एउटै कुरा भने, राति १२ बजेपछि ढोका नखोल्नु। पहिलो २ दिन सबै ठिकै थियो। तर तेस्रो रात सबथोक बदलियो। ठिक १२ बज्दा कोठाको ढोका धप-धप गर्दै कसैले ढकढक्यायो। रोहितको मुटु जोरले धड्किन थाल्यो। को होला यत्रो राति, उसले मनमनै सोच्यो। ढोका बाहिरबाट बिस्तारै आवाज आयो, ढोका खोल। म चिसोमा छु। आवाज एकदमै चिनेको जस्तो थियो। उसकी पुरानी साथीको। तर त्यो त २ वर्ष अघि गाउँमै मरेकी थिई। रोहितले डर दबाउँदै सोध्यो, को? को हो? त्यसपछि केही सेकेन्ड शान्ति। अनि अचानक ढोकामा नङले कोरेजस्तो आवाज, कृर्र्र्र। उसको ढोकाको तलबाट कालो छाया बिस्तारै पस्न थाल्यो। रोहित डरले सासै रोकिने भयो। उसले आँखा बन्द गर्यो। त्यसपछि फेरि आवाज आयो, तिमीले मलाई भुल्यौ। म अझै पर्खिरहेकी छु। अचानक कोठाको बत्ती आफै निभ्यो। अँध्यारोमा रोहितले महसुस गर्यो, कोही उसको छेउमै उभिएको छ। उसले बिस्तारै आँखा खोल्यो। उसको अगाडि एउटी केटी उभिएकी थिई, कपालले अनुहार छोपिएको, शरीर भिजेको जस्तो अनि आँखाबाट कालो पानी बगिरहेको। त्यो केटी बिस्तारै नजिक आई र कानमा फुसफुसाई, अब तिमी पनि यहीँ बस्ने? रोहित चिच्याउन खोज्यो, तर आवाज निस्केन। भोलिपल्ट बिहान घरबेटीले ढोका खोल्दा कोठा खाली थियो। तर भित्तामा नङले कोरेको एउटा वाक्य देखियो, अब म एक्लो छैन। त्यस दिनपछि त्यो डेरा फेरि खाली भयो। तर कहिलेकाहीँ राति १२ बजे त्यही ढोकामा फेरि धप-धप आवाज आउँछ। अनि आवाज, ढोका खोल। म चिसोमा छु।